भएर पनि अनि सुनाउनु भन्यो भने चाहिँ अनि अहिलेको नयाँ जो आएको छ उनीहरू पनि आउँछन् क्या। के भन्नु
फोटो गरेर
मलाई पनि कपी पेस्ट कपी पेस्ट हान्दाखेरि हुन्छ क्या। मलाई पनि कपी पेस्ट कपी पेस्ट हान्दाखेरि
उडाउनु भनेको
लागेको।
स्पोर्ट भएर खटिहालेको।
ल ठिकै छ, ल
अन्त के मेरो पालोमा जस्तो हुन्छ?
लागिहालिन्छ कि टाइम।
अँ, रमेश जस्तो काण्ड होला। अलिक परबाट खिच्दिनँ। ऊ त्यहाँनिर विवेकको छेउमा उभिनु भने आउँछ।
अलि
हुन्छ नि, हामी चिनिन्छ नि त।
होइन त।
ए, आज त उठेर एउटा भिडियो बनाएको।
हेलो, म त्यहाँबाट भाइ सकियो भने। ट्याकअपलाई चाहिँ हुनु पऱ्यो।
कसरी
होइन, गर्नुहुन्छ नि त।
अब हालिहाल्ने, यो माथिदेखि माम्रो हाल्छौँ।
त्यो होइन, काम गर्दै हाल्नु पऱ्यो। सुरु आफ्नै पैसामा हाल्ने क्या, त्यही सर्कुलेसन
यो हाम्रो छैन सरहरू यहाँ जो जसो यो सरहरूसँग मैले पैसा लिएको हो। यो सर जसले यो खोलिरहेको छ अब गरिहाल्छ नि, हाम्रै गाउँमा त खुलेको छ होइन, भइहाल्छ नि, त्यस्तो छैन।
होइन, अब यता हाम्रो ठिकै रहेछ। अब तिमीहरू पनि हेल्प गरिदेऊ न, होइन? तिमीहरू पनि अब यहीँको लोकल हो, होइन? साथी
म त अब किमले जेठान हो, अनि उहाँ साथी दुईजना भएपछि केही छैन।
ज्वाइँ हो, साथी हो पहिले, त्यसपछि
यहाँबाट हामी सरसँग खोलिएको हामी।
त्यहाँदेखि त्यो चाहिँ झापाली हाम्रो मेकरहरू टिम छ, एकदमै एक्टिभली काम गरिरहेछौँ हामी।
लोकल।
हो, यहीँको यहीँबाट।
चोर छैन क्वेसन भाइ।
ए दया दाईहरू आएर एउटा दमकमा ट्रेनिङ पनि दिनुभएको थियो थिएटिकल्ली। अनि हाम्रो किरणजी चाहिँ डाइरेक्टर थियो चल्ती मुभीको किरणजी, अनि उहाँ हामी एक्टरै गरेर एसिस्टेन्ट पनि गर्नुभएको थियो उहाँले डाइरेक्सन डिपार्टमेन्टमा।
ए ओके।
भुवनजी मेन आफ्नो एक्टिङमा, अनि ब्यानर प्रड्युसर पनि हो, आफ्नो ब्यानरदेखि फिल्म बनाउनु भयो। लेख्नु पनि कथा उहाँकै थियो, अनि स्क्रिप्ट राइटिङ उहाँ प्रयासजीको।
तपाईँको नाम? प्रयास।
सुनिता चाहिँ अहिले हामी अब एउटा महिनाको पहिलो शनिबार चाहिँ हामीले यो कविता यहाँ प्रोग्राम केही गरौँ भनेर चिया र सिर्जना भनेर सुरु गर्ने योजनामा छौँ। त्यसको संयोजकमा सुनिता अनि हाम्रो विवेक लेसी हुनुहुन्छ।
ए,
विवेक उहाँ बसिरहनु भएको छ।
एकदम राम्रो है।
विवेकजी, एकैछिन आउनु न।
परिचय गराउँदै थिएँ म विवेक निशानी।
नमस्कार, म विवेक निशानी, घर बिर्ता बजार।
ए हजुर,
झापा।
एकदम धेरै नेपालमा यसको एक्टिङको अथवा साहित्य कलाको त एकदम धेरै कुरा होस्, एकदमै धेरै बहस होस्, त्यस्तो खालको माहौल छैन। तर हामीले बनाउनुपर्छ चोक चोकमा, गाउँ गाउँमा, टोल टोलमा होइन, एउटा काठमाडौँमा मात्रै सेन्ट्रलाइज भएर विराटनगर एउटा सर्टेन सहरमा मात्र नभएर चाहिँ एकदम गाउँ गाउँ टोल टोलमा चाहिँ यो खालको चाहिँ वातावरण बनोस् भन्ने खालको मेरो चाहना हो क्या। तपाईँहरूले एकदम गाह्रो काम हो होइन, एकदमै त्यसै गाह्रो काम हो। त्यसमाथि तपाईँहरू लोकल लेभलमा यहाँबाट चाहिँ सबै स्रोत साधनहरू चाहिँ जुटाएर काम गर्नु कति गाह्रो छ भन्ने कुरा म महसुस गर्न सक्छु होइन। यो काम तपाईँहरूले गर्नुभएकोमा चाहिँ एकदमै मेरो तर्फबाट मुरी मुरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। कहिले नछोड्नु होला, त्यसमा चाहिँ लागि पर्नु होला। लागि परिसकेपछि हाम्रो मेन भनेको कुरा के हो भनेदेखि हाम्रो कन्सन्ट्रेसन हो। जहाँनिर हामी कन्सन्ट्रेसन गर्छौँ अथवा यसमा लाग्छौँ, गर्छु गर्छु म यो सक्छु, एनी गर्नै पर्छ जसरी भए पनि सानोतिनो व्यवधानहरू चाहिँ आउँछ क्या। त्यो कुराहरूलाई चाहिँ माइनरै राख्नुपर्छ। त्यो कुराहरूलाई ए होइन यो कहिलेकाहीँ कस्तोसम्म आउँछ भनेदेखि यार यस्तो पनि गर्ने हो, यो त यार अति नै भइसक्यो, सकिन्न यार, नसकिने रहेछ भन्ने धेरैचोटि हुनसक्छ क्या। तर त्यसमा पनि तपाईँले जितेर होइन म सक्छु नै भन्यो भने चाहिँ एट the and तपाईँले सोचेको कुरा चाहिँ 100% हुन्छ कि
डिम्पल चाहिँ कसले देख्यो?
इम्पोसिबल छ भने लाइफ पोसिबल यहाँ आउनु पऱ्यो।
होइन। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ अब यहाँ बसेर गर्नु नि एउटा मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो होइन। यहाँ बसेर पनि तपाईँहरूले त्यसलाई फिल्म साहित्य यहाँ अब भर्खरै चिया र कविता भन्ने यस्तो कन्सेप्टहरू चाहिँ अथवा साहित्यलाई कलालाई एकदम जगेर्ना गर्नु एउटा सानो तपाईँहरूको आफ्नो आफ्नो प्रयासबाट चाहिँ एकदमै सराहनीय कुरा हो जस्तो लाग्छ मलाई। यसको लागि तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु म।
तर एउटा मलाई क्वेसन अझै पनि छ, त्यो सुन चाहिँ कहाँ छ?
ए त्यो सुन
त्यो खाएको सुन चाहिँ
पारीको टोइलेटमा,
ए
दा यहाँ बहिनीहरू
पारीको टोइलेटमा नि होइन र,
जाउँ न, घरतिर जाउँ अब।
दा
भोलि बिहान लिनलाई पारीको टोइलेट
म आउँदिनँ नि, म आउँदिनँ, घरतिर जाउँ अब, जाउँ मेरो घरतिर बसौँ अब।
त्यहीँ आएको गर्नु।
ए पर्दैन, म ठाउँ भेट्दिनँ त्यहाँ।
दा बहिनीहरू तपाईँको डिम्पल हेर्ने भनिरहनु भएको छ। दारी अलिकति पन्साएर भयो नि।
जान त सर, सर
फेरि यति काट्नु पर्ने हो क्या?
त्यो सरले उठेर सर गर्मी।
त्यो त भागिहाल्यो त अन्त।
कसम म लडे हो, यता लडिसक्यो।
एउटा ब्यानरमा एउटा।
साथीहरूले भेटेर लडिसक्यो।
ए ल आउनु।